नमस्कार, म बालकृष्ण शर्मा कुवरी सुमा तपाईलाई स्वागत छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार अध्यादेशबाट चल्न लागेको आरोप लागेको छ। संसद अधिवेशन बोलाउनुको सट्टा अध्यादेश ल्याएर सरकार चल्न खोजेको छ। अध्यादेश ल्याइएपछि सत्तारूढ दल नेपाली कंग्रेसका केही नेताहरू नै सरकार विरुद्ध बोलेका छन्। सरकार संसदको अधिवेशन बोलाउन किन चाहिरहेको छैन भन्ने मुख्य प्रश्न हो। सरकार बनेको 6 महिना पुरा हुँदा पनि कंग्रेस एमाले समीकरणले जनजीविकाको सवालमा प्रभावकारी काम गर्न सकेन भन्ने गुनासो व्यापक छ। अझ प्रधानमन्त्री ओलीले दल फुटाउने अध्यादेश ल्याउने तयारी गरेको भन्दै आलोचना पनि भइरहेको छ। तर प्रधानमन्त्री ओली भने कुनै दल फुटाउने र मिलाउने काम नगर्ने दाबी गरिरहेका छन्।
राति राति मध्यरातमा जारी गरियो भने जारी भएकै छैन, दर्ता गरेको जारी गरे होइन, हामीले सिफारिस गरे हो। सरकारले अब जारी गर्ने राष्ट्रपतिले हो, गर्ने बाँकी छ। मध्यरातमा जारी गरियो भने बुझाएको 10:45 बजे। अर्को एउटा नकारात्मक अनुमान थियो, पार्टी फुटाउन विधेयक ल्याउँदैछ भनेर। पार्टी फुटाउने विधेयक त्यो निर्लज्ज ढङ्गले अरूका पार्टी फुटाउने विधेयक ल्याउने मेरो चलन छैन। संविधानको व्यवस्थालाई कानुनमा असम्भव बनाउने गरी आएको कानुन जुन थियो त्यसलाई मैले अलिकति सच्याउन खोजेको थिएँ। त्यो सच्याउन के भने केन्द्रीय कार्य समितिमा 40% र संसदीय दलमा पनि 40% भन्ने कुरा उल्लेख भएको हुनाले त्यो सच्याएर 40 वा 40, किन केन्द्रीय समितिमा 40% पुग्नै सक्दैन। केन्द्रीय समितिमा 40% पुग्न आँट्यो भने अध्यक्षले के गर्छ भने एउटा पार्टी खडा गर्छ, त्यो पार्टी आफ्नै मान्छे राखेर खडा गर्छ, त्यो पार्टीसँग एकता गर्छ र आफूलाई चाहिने जति मान्छे ल्याएर राख्छ। अनि 40% कसरी पुर्याउँछ त्यो असहमत पक्षले र अलग हुन चाहनेले 40% कसरी पुर्याउँछ? पुग्न आँट्यो भने रातारात गर्छ। प्रचण्डजी माइनोरिटीमा पर्दाखेरि नानकाजीहरूलाई तत्काल रातारात भन्छ नि उहाँहरू, त्यो रातारात एकता गरेर आफूलाई सुदृढ मेजोरिटीमा पुर्याएको होइन र। यस्ता खालका तरिका गर्छन् पार्टीहरूले। त 40% कसरी पुर्याउने? त्यो पुग्दै पुग्दैन कि त्यसलाई रोक्ने के हुनु पर्यो कि त महाधिवेशनबाटै निर्वाचित केन्द्रीय कमिटी भन्ने कार्य समिति भन्ने स्पष्ट हुनु पर्यो। त्यो स्पष्ट नहुँदा त्यो संवैधानिक व्यवस्थालाई कार्यान्वयन हुन नदिने गरी बन्देजात्मक कानुन बनाएको हुनाले त्यो चाहिँ प्र्याक्टिकल भएन भनेर भन्यो। 40 वा 40, नत्र भने त संविधान कार्यान्वयन हुनै सक्दैन। भारतले विभिन्न अभ्यास गर्यो, कहिले थोरै प्रतिशत, कहिले धेरै प्रतिशत, कहिले कति प्रतिशत गर्दै गर्दै 40 वा 40 पुग्यो होला अहिले। तर र चाहिँ होइन, कार्य समितिमा र त्यो त कस्तो हुन्छ भने नेकपा माओवादी एमाले माओवादी मिलेर एउटा नयाँ पार्टी बनाएको होइन र अर्को ठाउँमा अर्को पार्टी एउटा मर्ज गरिदियो भने के गर्छ, त्यो पनि त गरिदिनु सक्छ नि। त्यसो भएर यस्तो खालको कुरा नहोस् भनेर 40 वा 40 भनेको थियो। त्यति बेला धुमधाम विरोध भयो, धुमधाम विरोध भयो। मैले त्यसलाई फिर्ता लिँदिएँ, मेरो कुनै इन्ट्रेस्ट छैन, केही छैन, कानुन कसैलाई चाहिँदैन भने मलाई मात्रै किन त भने जो धरापमा थिए तिनीहरूले विरोध गरे।
तिनै मान्छे जसले असंवैधानिक भो संविधान मिचियो भनेर कराए, धुमधाम कराए, पार्टी फुटाउने षड्यन्त्र गरियो, लाज शरम छोडेर निर्वस्त्र भएर 20 वा 20 भनेर अध्यादेश तिनैले जारी गरेर अनि निर्वाचन आयोगमा गए। यस्तो कुकर्म म गर्दिनँ है भनेर मैले अस्ति नै सर्वदलीय बैठक यहाँ हुँदा सबै दललाई भनेको थिएँ। त्यस प्रकारका षड्यन्त्र, जाल जेल कुकर्म म गर्दिनँ र कुनै पार्टी फुटाउने मेरो कुनै मनसाय पनि हुँदैन। पार्टी फुटायो भोलि मिलिदिन्छन्, के गर्नुहुन्छ? पार्टी मिलाइदियो अर्काले फुटिदिन्छन् भोलि के गर्नुहुन्छ? अर्काको पार्टी मिलाउने र फुटाउने मेरो काम हो र? त्यो जिम्मा लिएर म आफ्नो पार्टी चलाउँछु नि, अरूको पार्टी सक्छन् गरी खान्छन्, सक्दैनन् म के गरौँ? कतिवटा पार्टी छन् मैले गरी खाउन् भनेर भर दिएका, तर गरी खाएन। त्यस्ता पार्टीहरूलाई मैले के गरेर टिकाउने, के गरेर बनाउने?
केही समय अघि सरकारले दल फुटाउने अध्यादेश ल्याउन लागेको भन्दै प्रतिपक्षी दलहरू शीतल निवास र बालुवाटार नै पुगेका थिए। तर त्यति बेला पनि अध्यादेश नल्याउने बताएका ओलीले दल फुटाइदिन्छन् कि भन्ने त्रास साना दलहरूलाई अझै छ। सत्तारूढ दलको कंग्रेसमै दुई थरी कुरा आइरहेका छन्। अध्यादेशको पक्ष र विपक्षमै नेताहरूले आआफ्नै तर्क दिइरहेका छन्। कोही सरकारले काम गर्न सकेन भन्दै विरोध गरिरहेका छन् भने कोही सरकारले प्रभावकारी काम गरिरहेको र ढुक्कसँग यो समीकरण 3 वर्ष जाने भन्दै सार्वजनिक खपतको अभिव्यक्ति दिइरहेका छन्। कंग्रेस भित्रैका दुई थरी कुरा कसले पत्याउने?
यो गठबन्धन टिक्दैन भन्ने यो हल्ला हो। यो हल्लामा विश्वास गर्नुपर्ने कुनै कारण छैन। यो गठबन्धन टिकिराखेको छ, राम्रो काम गर्ने कुरामा अगाडि बढेको छ र हामी दुई पार्टी नेपाली कांग्रेस र नेकपा एमाले बीचमा भएको 7 बुँदे सहमति बमोजिम गठबन्धन रहन्छ र सहमति अनुसार नै 84 सालको निर्वाचनसम्म यो गठबन्धन कायम हुन्छ। संविधान संशोधन त चरणबद्ध रूपमा हुने हो। गर्ने संविधान 87 पुग्छ कि कहाँ पुग्छ भनेर अहिले घोषणा गर्ने विषय होइन। संविधानको सबैभन्दा पहिला सबल र दुर्बल पक्षको पहिचान गर्ने हो। त्यसको पहिचान गरिसकेपछि सबै राजनीतिक दलहरूलाई ती विषयमा सहमति गर्ने हो र सबै राजनीतिक दलहरूका बीचमा वार्ता संवादका मार्फत संविधानका संशोधन गर्नुपर्ने अन्तर्वस्तुहरूमा सहमति गरिसकेपछि अनि प्रक्रिया सुरु हुने हो। त्यसकारण पहिला 10 वर्षको संविधानको अभ्यासमा देखिएका राम्रा र नराम्रा पक्षहरूको पहिचान गर्नुपर्यो, विषयहरूको। त्यसमा सबै राजनीतिक दलहरूका बीचमा एउटा सहमतिको वातावरण बन्नु पर्यो र के के संशोधन गर्ने भन्ने कुरा पनि सहमति गर्नु पर्यो र त्यसपछि संशोधनको प्रक्रिया अगाडि बढ्ने भयो। त्यसकारण अब हामीले ती विषयहरू पहिचान गर्ने काम प्रारम्भ गरेका छौँ। दुई दलको कार्यदलले पनि भनिसकेका छ संविधान संशोधनका विषयहरूलाई पहिचान गर्दै अगाडि बढ्ने भनिसकेका छ। अरू पनि राजनीतिक दलहरूले आफ्नो दलभित्र संविधान संशोधनका विषयहरूमा छलफल गर्ने भनेर कुनै संयन्त्र बनाउने अथवा छलफल प्रारम्भ गरिसकेका हुनाले संविधान संशोधनको छलफल प्रारम्भ भइसकेको छ। अब यसलाई संशोधनको प्रक्रियामा लानका लागि त विषयवस्तुको पहिचान हुनुपर्यो, सबै राजनीतिक दलका बीचमा सहमति हुनुपर्यो र त्यही ढङ्गले संशोधन हुन्छ।
हामीले चाहिँ कानुन बनाउन सक्छौँ। संसद नबसेको बेलामा हामीले चाहिँ अध्यादेशबाट पनि हामीले कानुन बनाउन सक्छौँ र अध्यादेशबाट कानुन बनाए पनि त्यसलाई जबसम्म संसदले पारित गर्दैन त्यो कानुन दिगो हुन सक्दैन, त्यो कानुन ऐनको रूपमा लामो समयसम्म रहन सक्दैन। अध्यादेश भन्ने बित्तिकै अस्थायी प्रकृतिका हुन्छन्। त्यसकारण यो अलिकति अध्यादेशबाट आउनुपर्ने ठाउँमा यो संसदबाट आउनुपर्ने ठाउँमा विधेयकको रूपमा आउनुपर्ने ठाउँमा अध्यादेशबाट आउनु पर्यो भन्ने कुराका बारेमा चाहिँ प्रश्न उठाउने ठाउँ त छ, तर एउटा कुराका बारेमा चाहिँ त्यसमा भएका कुराहरू त्यति विवादग्रस्त छैनन्। त्यसकारण प्रतिपक्षदेखि लिएर अरूले पनि त्यो कुरालाई स्वीकार गरेको अवस्था देखिन्छ।
हामीले सरकार 18 महिना, 9 महिना, 3 वर्ष चलाउन पाउँदै गर्दाखेरिको हामी इतिहासमा सबभन्दा बढी गर्व गर्ने हाम्रो अवस्था बन्दो रहेछ। यो पटक कांग्रेस र एमालेको सरकार हामी कति वर्ष चलाउँदैछौँ, कोही कसैले यहाँ दायाँ बायाँ तलमाथि कसले के भन्यो भन्ने कुरा छोडिदिनुहोस्। भोट हाल्ने सांसद हामी हो, होइन, हामीले बनाउने यो सरकार। त्यसैले यो सरकार 3 वर्ष चल्छ। 3 वर्ष भनेको सानो टाइम होइन नि त। 3 वर्ष दुईटा पार्टी मिलेर बनेको सरकार चल्दै गर्दा यहाँको नागरिकले बेनिफिट पाउनुपर्छ। पहिला पनि पाएको थियो, 48 सालमा संविधान पायो, 70मा संविधान पायो, 56मा चुनाव पायो माओवादीको त्यस्तो त्यो बेलाको चाहिँ हाम्रो अप्ठ्यारो भएको अवस्थाको बेलामा। अहिले के पाउने हो त? अहिले अरू के पनि पाउनु पर्दैन, अरू बाँकी रहेको कुरा हामी सम्हाल्छौँ। अहिले सबैभन्दा बिग्रेको भनेको हाम्रो इकोनोमी हो। त्यसैले इकोनोमीको सेक्टरमा ठोस सुधार हुनुपर्छ, अनि मात्र हामी सरकार बनेको हाम्रो कुराको अर्थ रहन्छ। नभए सरकार त पहिला पनि थियो नि, पहिला पनि चलेकै थियो। यही कुरालाई लिएर अहिले गएको 1-1.5 महिनादेखि लगातार हामी दिन रात नभनेको, हिजो म प्रधानमन्त्रीको घरबाट बालुवा राति 11 बजी निस्केको, दिन रात अहिले हामीहरू बाहिर क्वाइटली बाहिर केही नभनिकन हामीहरू काम गरिरहेका छौँ। र आज अहिले साँझ 7 बजीको क्याबिनेटको बैठकपछि आजको बैठकबाट पक्कै यत्रो महिनालाई आएर गरेको कामको केही उपलब्धिहरू पक्कै पनि आउँछन् भन्ने मलाई विश्वास छ। त्यसको एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ थोरै मन्त्रीजीले चर्चा गर्नुभएको छ, तपाईँहरूसँग पनि जोडिएका विषयहरू छन्, कम्पनीसँग जोडिएको विषय छ, औद्योगिक व्यवसायसँग जोडिएको विषय छ, वैदेशिक लगानीसँग जोडिएको विषय छ, सूचना प्रविधिसँग जोडिएको विषय छ। खास गरिकन एमाले र कांग्रेस मिलेको सरकारले लगानीको वातावरणलाई अझै सजिलो बनाऊ, व्यापार व्यवसाय गर्ने वातावरणलाई सजिलो बनाऊ, यो बेलामा चाहिँ अलिकति खुकुलो बनाऊ, अलिकति सजिलो बनाऊ, अलिकति उदार बनाऊ, सबैतिर इनेबल गरौँ, अलिकति हात बढाउँ र जुन यो पनि डुब्यो त्यो पनि डुब्यो भनेको ठाउँबाट अलिकति माथि उकासौँ, माथि उचालौँ। यो नै हो। अहिले योभन्दा अरू केही पनि कुरा छैन। बाँकी रहेका कुराहरू सबै आफ्नो ठाउँमा आफै मिल्दै जान्छन्, हुँदै जान्छ, अलिअलि तानातान सबै ठाउँमा हुन्छ भन्ने हिसाबले अहिले काम गर्ने प्रयास गरेका छौँ। अलि थोरै समय लाग्छ, धेरै कुरा बिग्रिएको हुनाले गर्दा थोरै समय लाग्छ, तर हामी सम्हाल्छौँ। यसमा तपाईँहरू सबैको साथ चाहिएको छ। खालि मेरो एउटा अन्तिममा मेरो अनुरोध चाहिँ, म फुटवेयरको जहाँ पनि गएर कथा सुनाउँछु। एउटा बाँसबारी बेचियो भनेर रुवाबासी गरिएको मान्छेहरूलाई म गएर अरे बाबा नेपालमा 70 करोड जोर जुत्ता, 70 करोड जोर जुत्ता उत्पादन हुने क्षमता बोकेका यत्रा धेरै मानिसहरूले आफ्नै घरबारी राखेर आफ्नो बाबाबुजीको आफ्नो पौरख गरेको पैसाबाट खोलेका उद्योगहरूले सरकारले चलाउने भन्दा कति बढी उद्योग चलाउँछन्, कति भन्छ कथा सुनाउँछु। अनि तपाईँहरू आएको ठाउँमा कार्यक्रममा आयो भने चाहिँ यो पनि भएन त्यो पनि भएन भनेर गुनासो गर्ने कुरा एकदम ठिक हो, मन्त्रीजी भएको बेलामा भन्नै पनि पर्छ। तर कथा चाहिँ तपाईँहरूले एकदम चाहिँ नेपाललाई हामीले खतरा गरेको, गजब गरेको, नेपाल अघि मान्यजीले भन्नुभएको जस्तो 6.5 करोड 7 करोड जोर जुत्ता उत्पादन गर्ने मात्र ठुलो कुरा होइन, नेपालीले लाउन मन लाग्ने गरिकन उत्पादन गर्न सक्ने भनेको सानो कुरा होइन। तपाईँहरूले एकदमै गजब काम गर्नुभएको छ। त्यो गजब काम गरेको अरूले पनि भनिदिनुपर्छ, कम्तीमा आफूले पनि आत्मविश्वास राख्नुपर्छ। तपाईँहरूले गरेको सबै काम, तपाईँहरूले पुऱ्याउनु भएको योगदानको उच्च प्रशंसा गर्दै मेरो ठाउँबाट म कमिटेड छु।
अध्यादेश ल्याइएकोमा माओवादीलाई चित्त बुझेको छैन। संसद छलेर अध्यादेशबाट शासन चलाउन खोजेको भन्दै नेकपा माओवादी केन्द्रले विरोध नै गरेको छ। पुष्पकमल दाहाल प्रचण्डले नै यो सरकार धेरै नटिक्ने र माओवादीले ढाल्ने प्रयास पनि गर्नु नपर्ने अभिव्यक्ति दिएका छन्। कंग्रेसका नेताहरूले सरकार ढुक्कले 3 वर्ष चल्छ भन्दा प्रमुख प्रतिपक्षी माओवादी सरकार अध्यादेशबाटै चल्न खोजेको भन्दै धेरै नटिक्ने टिप्पणी गरिरहेको छ।
यो गठबन्धन अप्राकृतिक छ, अलोकतान्त्रिक छ, अपारदर्शी छ भन्ने कुरा मैले गम्भीर रूपले पार्लियामेन्टमा पनि बाहिर पनि भनेको तपाईहरुले सुन्नुभएकै छ। अप्राकृतिक भएको हुनाले अब यो चल्दैन, त्यही हो, चल्दैन भनिसकेँ मैले।
यो सरकार के अब फेरिने बेला भइसकेको हो?
सुशासनको र लोकतन्त्रको आधारै हो। र मलाई लाग्ने कुरा के छ भने जरादेखि टुप्पासम्म, टुप्पादेखि जरासम्म यो सुशासन, ग्रासरुट सुशासन भने पनि हुन्छ, एउटा जरासम्मै एउटा सकारात्मक राग पैदा गर्ने गरी गर्ने, त्यसको लागि चाहिँ सबभन्दा बढी जिम्मेदार। अब अलिकति अघि नै पनि भने, अलि भन्नै मन लागेको कुरा चाहिँ के भने संसद भनेको चाहिँ कुनै पनि देशको, हुन त संसदका आफ्नै छन् मूल्य मान्यताहरू, तर कुनै पनि देशको चाहिँ त्यो सबैभन्दा महत्त्वपूर्ण संस्था हो। त्यहीँबाट भनौँ न शक्तिशाली सुशासनको धेरै ठुलो सन्देश जाने गर्छ। हामीले के त्यस्तो सन्देश दिन सकेका छौँ? पुरै राष्ट्रलाई चाहिँ प्रतिध्वनित गर्न सकेका छौँ? त्यही संसदबाट राष्ट्रपतिको जन्म हुन्छ, उपराष्ट्रपतिको जन्म हुन्छ, प्रधानमन्त्रीको जन्म हुन्छ, प्रधान न्यायाधीशको जन्म हुन्छ, सभामुखकै जन्म हुन्छ। त्यस्तो महत्त्वपूर्ण संस्थालाई, संसदलाई होइन मैले धेरै खण्डन गर्न खोजेको त कुरा होइन, तर सामान्यतया मै सभामुख हुँदा पनि कुनै वर्ष मङ्सिरको 28 गते पनि त्यो सुरु भएको छ र मैले सम्झेसम्म चाहिँ यति ढिला संसद बोलाउने कुरा भएको छैन। मैले जान्न खोजेको कुरा यति मात्रै हो, छलफल त अन्यत्र पनि हामी गरौँला। यसले के कारणले चाहिँ संसद चाहिँ नबोलाइएको हो? वास्तवमा यो त मैले होइन, यो मैले भनिरहेको होइन, सबैलाई एउटा जनसाधारणलाई समेत चाहिँ बडो यो चाहिँ के कारण रहेछ, खुल्दुलीमा छ क्या, त्यो कारण पत्ता लागेको छैन। त्यसकारण हो अहिले दुःख पाएका छन्, राष्ट्रिय जीवनका सबै पक्षमा चाहिँ अलिकति समस्या छ। समस्यालाई समाधान गर्न त त्यहाँ चाहिँ छलफल गरेर एउटा निचोडमा पुग्नुपर्ने कुरा नै सबैभन्दा महत्त्वपूर्ण कुरा हुन्थ्यो जस्तो लाग्छ।
पहिलो अधिवेशन त पुसको 25 गते हामीले सुरु गरिसकेका थियौँ। अब अहिले त हाम्रो चाहिँ विधेयकहरू धेरै पारित भएका पनि छैनन्। अनि त्यसपछि हामी निरन्तर समितिहरूमा चाहिँ छलफल गरेर छिटो चाहिँ समितिबाट सभामा लैजानु पर्छ भनेका छौँ। सरकार चाहिँ भटाभट जसरी चाहिँ यो अध्यादेशबाट ल्याइरहेको छु, यो बेठिक छ। यसले ठिक ढङ्गले जनताका आवाज उठाउन सक्दैन। यस कारणले छिटोभन्दा छिटो संसद बोलाउनुपर्छ र संसदमा नै बसेर त्यहाँ चाहिँ सरकारले चाहिँ विधेयकहरू प्रस्तुत गरेर विधेयकको कामलाई तीव्रताका साथ अगाडि दिनुपर्छ भन्ने हाम्रो भनाइ छ। अब सरकारले के राखेर गर्यो त्यो त सरकार चाहिँ सोध्नु पर्यो है। हामी चाहिँ के भन्छौँ भनेर भन्दा संसदलाई यसरी छल्ने कुरा चाहिँ सरकारको लागि बेठिक छ। हामीले यसको चाहिँ विरोध गरेका छौँ। यो सरकार चाहिँ जसरी 6 महिनासम्म जनताका बारेमा यसले केही गर्न सकेको छैन, हाम्रो अहिले यो प्राथमिकता होइन। हाम्रो पार्टीको भर्खरै हाम्रो केन्द्रीय समितिको बैठक पनि चाहिँ सफलताका साथ चाहिँ सम्पन्न भएको छ। हाम्रो त जनतासँग जोडिने कुरा, अभियानात्मक रूपमा जनतासँग जाने कुरामा हाम्रो चाहिँ जोड छ। फेरि पनि हामी संसदमा चाहिँ छिटो संसद चलाउनुपर्छ र त्यहाँ जनताका जुन चाहिँ भनाइहरू छन् तिनलाई चाहिँ हामी त्यहाँ उठाउँछौँ।
संसदको अधिवेशन नचलिरहेको बेला सरकारले अध्यादेश ल्याउन सक्ने एमालेको दाबी छ। अध्यादेश ल्याउने कुरालाई संसदको अधिकार कटौती गरेको भनेर बुझ्न नहुने एमालेको भनाइले कंग्रेस एमालेकै सहमति थियो कि भन्ने प्रश्नै देखिन्छ। सदनको पहिलो बैठकमै अध्यादेशहरू पेश हुने र पारित नभए स्वत निष्क्रिय हुने कानुनी व्यवस्था छ। सरकारले जनपक्षीय काम गर्नका लागि अध्यादेश ल्याएको दाबी एमालेको छ।
नेपालको संविधानले त्यसको धारा 114 ले अध्यादेशहरूको व्यवस्था गरेको छ। सरकारले संसदको अधिवेशनहरू नचलिरहेको बेला अध्यादेश ल्याउन सक्छ। त्यो चाहिँ पार्लियामेन्टको अधिकारलाई कटौती गरे होइन। ती सदनको पहिलो बैठकमै अध्यादेशहरू टेबल हुन्छन् र यदि पार्लियामेन्टले रिजेक्ट गर्यो भने तिनीहरू स्वतः ननिर्वाह्य हुन्छन्। समस्या कस्तो छ भन्दाखेरि यहाँ चिफ उपिजीहरू पनि हुनुहुन्छ। हामी कहाँ कतिपय कानुनहरू बन्न 3 वर्ष, 4 वर्ष, 5 वर्ष लागेका पीडादायक अनुभवहरू पनि छन्। अहिले सरकारले ल्याएका दुईटा अध्यादेशको बारेमा यति मात्रै कुरा गरौँ। सहकारी पीडितहरू महिनौदेखि लडिरहनु भएको छ, सडकमा हुनुहुन्छ। उहाँहरूको कतिले उपचार नपाएरै जिन्दगीभरको कमाई सहकारीमा राखिएको छ। केही मान्छेहरूले अनियमितता गरे, त्यसको दुरुपयोग गरे, उहाँहरू सडकमा हुनुहुन्छ। हामीले 1 वर्षपछि कानुन बनाउँछौँ, तपाईँहरूले त्यति बेला न्याय पर्खिनुहोस् भनेर क्यान्सरको घिटिघिटी भएको मान्छे, किमोको नयाँ डोज दिन नसकेको मान्छे त पर्खेर बस्न सक्दैन होला। त्यस्ता समस्या पर्छन् भनेर नै होला संविधानले चाहिँ अध्यादेशको व्यवस्था गरेको। यसलाई पार्लियामेन्टलाई चाहिँ अवज्ञा गरेको भन्ने रूपमा बुझ्नुभन्दा पनि यो आवश्यकताले निर्माण भएको भन्ने ढङ्गले बुझ्नु पर्ला।
सभामुख देवराज घिमिरे पनि सरकारले संसदको बैठक नबोलाएका कारण रुष्ट छन्। उनले केही दिनमै संसद बैठक आह्वान हुने बताइरहेका छन्, तर सरकारले संसदको अधिवेशन बोलाउने कुनै छाँटकाँट नै देखाएको छैन।
अब संसदीय परिपाटी, त्यसमा पनि हाम्रो एउटा दलीय प्रणालीमा आधारित लोकतान्त्रिक संसदीय प्रणालीभित्र दलहरूको भूमिका सर्वप्रथम माथि रहन पुग्छ। त्यति मात्रै होइन, दलहरू नै यो व्यवस्थालाई प्रभावकारी ढङ्गबाट स्थापित गर्ने र दलको भूमिका मार्फत नै यसलाई प्रबन्धन गर्दै अगाडि जाने कुराहरू गर्छन्। र अघि पनि चर्चाहरू धेरै भइसकेको छ। दल आफै के भनेदेखि यस्तो साधन हो जो के आम जनतालाई ठिक दिशामा लान सक्छ र जनताका अभिमतहरूलाई ठिक ढङ्गबाट अभिव्यक्ति गर्ने र त्यसलाई निर्णयमा पुर्याउने र परिणाम दिने कामको साधक बनेर जान सक्छ ऊ। तर ऊ आफै के भनेदेखि लोकतान्त्रिक विधि अन्तर्गत बनेको छैन, उसको प्रणालीहरू लोकतान्त्रिक छैनन् र उसले के भने सूचना सम्बन्धीको कामलाई व्यवस्थित गर्नको लागि आफूलाई नै त्यसरी व्यवस्थित गरेको छैन भने यसमाथि प्रश्न उठ्नु स्वाभाविक छ। अब विषयमा जाँदाखेरि अब सार्वजनिक निकायहरूभित्र राजनीतिक दलहरू पर्ने परिभाषा हामीले गरेर आयौँ, तर सरकारी निकाय र राजनीतिक निकायहरूका काम कर्तव्य र उनीहरूलाई गरिने व्यवहार एकै ढङ्गका हुन्छन् कि हुँदैन? अघि नै आइसकेकै विषय छ। दलको कुनै नेता यसको के भनेदेखि सूचनाको जिम्मेदारी लिनुभएको छ, चाहे त्यो अधिकारी भनौँ, चाहे त्यो प्रवक्ता भनौँ, चाहे त्यो के भनेदेखि विभागको प्रमुख भनौँ। अब उहाँले सूचना सम्बन्धी हामीलाई चाहिएको सूचना दिनु भएन भनेर गरिने कारबाही र विभागीयहरूबाट कर्मचारीलाई गरिने कारबाही उस्तै हुनुपर्छ कि फरक हुनुपर्छ? फरक हुनुपर्छ भने किन हुनुपर्छ? उस्तै हुनुपर्छ भने त्यसले पार्ने असरहरू के हुन्छ, के कारबाही हुन्छ त्यो? त यी जस्ता थुप्रै विषयहरू चाहिँ यस्ता सम्बन्धित भएर आउन सक्छन्। तर मैले के चाहन्छु भने यो दल सम्बन्धी कानुनको अभ्यास कसरी भइरहेको छ मात्रै होइन, सूचना सम्बन्धीको सूचनाको हकलाई ठिक ढङ्गबाट बुझ्ने, आम जनताको बिचमा सूचनाको हक भनेको के हो, यसलाई किन राख्नु पर्यो, यसलाई आम जनताको बिचमा बुझाउने कुराहरू र त्यो बुझिसकेको कुरालाई हकको रूपबाट प्राप्त गर्ने बाटो, विधि र प्राप्त गरेर सूचित हुने तरिकाहरूमा रहेका समस्याहरू के हुन्, कमजोरीहरू के हुन्, अव्यवहारिक पक्षहरू के हो, त्यसलाई व्यवहारिक बनाउनको लागि हामीले के गर्नुपर्छ, यसमा दलको भूमिका नै निर्णायक हुन्छ। त्यो जनताको बिचमा प्रत्यक्ष जाँदा या त्यसमा अभाव भएका नीति निर्माण गर्दा या बनेका नीतिहरू कार्यान्वयन गर्ने अङ्गहरूले ठिक ढङ्गबाट कामहरू गर्न नसक्दा वा गरेको कामलाई अझ बढी प्रभावकारी पार्ने कामहरू गर्ने कुरा दलीय व्यवस्थामा दल नै के नै यसको लागि प्रमुख बन्दछ। त्यो गर्नको लागि नै अब मूलत आजको छलफलले दललाई आफूभित्र के गर्ने, यसको के नै सूचनाको हक दिने प्रबन्ध के गर्ने, अधिकारीलाई कारवाही गर्ने पद्धति के अपनाउने वा यसलाई व्यवस्थित कसरी गर्ने वा यसको के नै सूचना दिँदाखेरि हुने सजिला र अप्ठ्याराहरू, चाहे आर्थिक कुराहरू हुन्, चाहे साङ्गठनिक कुरा हुन्, चाहे नेताका विचारहरू हुन्, चाहे भित्रका के नै सोच र के नै अन्तर्विरोध आफूभित्रका कुराहरू हुन्, यी मात्रै कुराहरू होइनन् कि जनताको बिचमा यसलाई सम्प्रेषण गर्ने तरिका र जनतामा के नै सूचित हुने कुराहरूलाई कसरी लैजाने भन्ने कुरामा दलहरूको भूमिका कसरी बनाउने भन्ने अझ फराकिलो ढङ्गबाट चाहिँ जानु जरुरी छ। आज धेरै महत्त्वपूर्ण यो कार्यक्रममा समयको सीमाभित्र पनि धेरै बहस, छलफल र विचारहरू आएका छन् र यो एउटा परम्परागत ढङ्गको विचार मात्रै एकपल्ट बस्ने, विचारहरू राख्ने तर त्यसलाई व्यवहारिक रूप दिन नसक्ने स्थितिको अन्त्य कसरी गर्ने, मलाई लाग्छ त्यस्तो नहोस् भन्ने मात्र होइन, हामी यहाँ उठ्ने बित्तिकै आफ्नो ठाउँमा यो भूमिका खेल्नको लागि हामी लाग्नुपर्छ।
संसदको पहिलो दल कंग्रेस र दोस्रो दल एमाले मिलेर बनेको 2/3 नजिकको सरकार संसद अधिवेशन बोलाउन किन डराइरहेको छ? प्रश्न नागरिकले सोधिरहेका छन्। सरकारको आलोचना बढ्दैछ। अझ रासोपा सभापति रवि लामिछानेमाथि प्रतिशोध साधिएको भन्दै सरकारमाथि प्रश्न उठिरहेको छ।
संसदमा यो विषय लगायत सरकारमाथि थुप्रै प्रश्न संसदमा उठ्नेवाला छ, जसका कारण सरकार अधिवेशन बोलाउन त डराएको होइन भन्ने प्रश्न उब्जिएको छ। हौस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।